झुन्डिएको सास। कैलाशजी बिहानै उठेर भान्साको कुनामा बसे। घाम अझै टुप्लुक्क आँगन पारी चढेको थिएन। चिसो बतास चलेको थियो। घरभित्र सन्नाटा थियो, अस्वाभाविक किसिमको। चिया बनाउन उनले स्टोभ बाल्न खोजे, तर स्टोभको ढक्कन खुकुलो भएर आगो बल्न मानेन। तीनचोटि प्रयास गरेपछि बल्ल थोरै निलो आगो सल्कियो। काँपेका हातले उनले चिया पकाउन थाले। त्यही बसेर उनले सिँगारिएको भित्तामा नजर लगाए, जहाँ श्रीमतीको पहेँलो फ्रेममा राखिएको फोटो थियो। मुस्कुराइरहेकी थिइन् उनी, तर त्यो मुस्कान अब कैलाशजीलाई चिर्दै जस्तो लाग्थ्यो। साँच्चै यो घर यत्तिको चिसो कहिले भएको थियो र? सधैँ बिहान उठ्ने बित्तिकै बुहारीको भाँडाको आवाज, नातिको कचकच र छोराको फ्याट फ्याट बोलाइले आँगन गुन्जिरहेको हुन्थ्यो। तर आज केवल शून्यता। हिजो रातिको घटना फेरि उनको मनमा घुम्यो। नवराज जेठो छोरा भुइँमा आँखा गाडेर भनिरहेको थियो, बाबा, हामीले धेरै सोच्यौं। तपाईलाई माया त छ, तर व्यवस्था गर्न सक्दैनौ। बुहारीले त अझै नजिक गएर भनिन्, हामीलाई हाम्रो जिन्दगी बाँच्न दिनुस्। तपाई आफै हेर्नुस् अब। त्यसपछि नातिहरूलाई फुर्र फुर्र पठाइयो, कुनै स्नेहको स्पर्श बिना। चिया कपमा हालेर कैलाशजी आँगनमा फर्किए। उनी बसेको कुर्सी पनि कर्कलिएको थियो। कहिले काँध थामेर बनाएका थिए आफ्नै हातले। अहिले कुर्सी मात्र होइन, सम्बन्ध पनि कर्कलिएको थियो। उनको मन जस्तो टुक्रा टुक्रा सपनाहरूले भरिएको थियो। सम्झिन्थे जब नवराज जन्मिएको थियो, कसरी पहिलो पटक उसलाई काखमा लिँदा आँसु रोक्न सकेका थिएनन्। नवराजकै लागि कैलाशजीले आफ्ना सपनाहरू जलाएका थिए। गुरुजीले भनेका थिए, तेरो हात राम्रो छ, सिपालु मिस्त्री बनिन्छस्, तर छोरालाई पढाउनु पर्ने बाध्यता थियो। आफ्नो सिप सब त्यागेर उनी मजदुर भए। एक एक रुपैयाँ बचाएर नवराजलाई स्कुल पठाए। जाडोमा ओढ्ने कम्बल किनेर आफू चिसो ओढेर छोरोमा ओढाइदिए। जुन छोरा भन्थ्यो, बाबा म ठूलो भएर तपाईलाई राजा जस्तै राख्छु, तर आज त्यो छोरो भन्थ्यो, अब तपाई आफै व्यवस्था गर्नुहोस्। बिस्तारै कैलाशजीले गेटतर्फ नजर लगाए। गेट बाहिर उही बाकस राखिएको थियो, उनले सँगालेका थोरै सामानहरू, दुई जोर पुराना कपडा, केही तस्बिर, केही पुराना चिठीहरू। सास फेरि अड्कियो। चिया पनि घाँटीमा अड्किएको जस्तो। घुँडो टेकेर उठ्नै नसकिने गरी शरीर भारी भएको थियो। अन्तत उनी उठे। थोरै गम खाएर त्यो सानो बाकस समाते। आँखाको कुनामा कता कता चिसो भयो। घरबाट बाहिर निस्कदा उनले पछाडि फर्केर एकपटक हेरे। त्यो घर जसलाई बनाउन उनले आफ्नो रगत पसिना बगाएका थिए, आज त्यहाँ आफूलाई टिक्ने ठाउँ थिएन। कैलाशजी सहरको सडकमा हिँडे। जहाँ जान्थे त्यही मानिसहरू हतारमा व्यस्त। कसैलाई फुर्सद थिएन हेर्नका लागि कि एउटा बुढो मान्छे बाकस बोकेर अलपत्र हिँडिरहेको छ। पसलेले आँखा तरेर हेर्थ्यो, किन ग्राहक हटाइरहेछ भन्ने जस्तो। टेम्पोवाला कराउँथ्यो, हट्नुस् बाबा, बाटो खुला राख्नुस्। कुनै समय यी बाटाहरू उनले छोरासँगै हात समातेर हिँडेका थिए। सस्तो मिठाई किनेर नातिलाई खुवाउँथे। आज त्यही बाटो उनी एक्लै हिँडिरहेका थिए, सहारा बिना, सम्मान बिना। घाम चर्किएको थियो। बाकस भारी, तर सबैभन्दा भारी थियो झुन्डिएको सास। जस्तै कुनै अदृश्य डोरीले घाँटी बाँधेर कोही तानिरहे जस्तो। दिन ढल्दै गयो। कैलाशजी भोकले थकित भए। खोला किनारको एउटा ठूलो रुखमुनि उनी बसे। बाकसलाई सँगै राखे। त्यही बेला सानो बालक आयो। गहरा आँखाहरू, धुलाले भरिएको अनुहार। हजुरबा, मसँग खेल्नुहुन्छ? पहिलो पटक दिनभरि कैलाशजीको ओठ हल्किए। मुस्कानले अनुहारमा उज्यालो ल्यायो। हुन सक्छ बाबु। के खेल्ने? उनले थकित स्वरमा भने। बालकले लट्टो देखायो। चाउरिएको हातले लट्टो घुमाउने सिकाए। रित्तिएको जीवनमा पहिलोचोटि केही चलायमान भयो। लट्टो जस्तै उनीभित्र थोरै उत्साह घुम्यो। त्यसै सानो बालकले काख समात्यो। कैलाशजीको मुटु पग्लियो। सास फेरि बिस्तारै चल्न थाल्यो। त्यो रात उनी रुखमुनि निदाए। खोलाको खरखर आवाज, झारका गन्ध, आकाशमा टिमटिमाउने तारा। स्वप्न जस्तै उनले देखे पुराना दिनहरू।
श्रीमतीसँगको हाँसो, छोरालाई काखमा खेलाएको समय, पहिलो कमाईको खुसी र फेरि आजको एक्लो क्षण। तर सपना अन्त्यमा एउटा सन्देश जस्तै आयो, जिन्दगी त केवल आफ्नो श्वासमा बाँधिएको होइन। जसलाई माया गर्छौ उसले नसम्झे पनि माया गर्नु छ। भोलिपल्ट बिहान सूर्योदयसँगै उनी उठे। खोला किनारै किनार हिँड्न थाले। सास अझै झुन्डिएको थियो, तर अब अलिक हलुका महसुस हुन्थ्यो। जिन्दगीले उनलाई धोका दियो, तर माया गर्न र बाँचेको अनुभूति गर्न सक्ने शक्ति अझै बाँकी थियो। कैलाशजी सानो बस्तीमा पुगे, जहाँ वृद्ध वृद्धाहरू बस्ने एक टोल थियो। केही सामाजिक संस्थाले त्यस ठाउँमा वृद्धहरूको लागि सानो टहरा बनाएको थियो। त्यहाँका केही वृद्धले उनलाई देखे। एउटी आमाले सोधिन्, छोरा कहाँ छन् हजुरका? कैलाशजीले भित्रैसम्म चसक्क अनुभव गरे, तर मुस्कुराएर भने, तिनीहरू आफ्नै संसारमा व्यस्त छन्। त्यहाँ उनले साथी पाए। एउटी आमो जसको छोरो परदेशबाट कहिल्यै नफर्केको थियो। एउटाले त आफै लेखेका कविताहरू सुनाए, कुनैले त आफैले बुनेका सपनाहरू सुनाए, अधुरा भए पनि मिठा। कैलाशजीले बुझ्न थाले, जीवन भत्किएको टुक्राहरूबाट पनि पुनः सुरु गर्न सकिन्छ। दिन बित्दै गए। कैलाशजीले बालबालिकालाई लट्टो घुमाउन सिकाउने काम थाले। कहिलेकाहीँ उनी चिउरा र गुन्द्रुकको परिकार बनाइदिँदै बालबालिकालाई बाँड्थे। नयाँ पुस्तासँग कुरा गर्दा उनी सास फेरि सहज हुन थालेको अनुभव गर्थे। साँझ पर्दा आकाश निलो र सुन्तला रङमा रङ्गिन्थ्यो। उनी रुखमुनि बसेर नातिको सम्झना गर्थे। आँखाभरि ममता आउँथ्यो, तर अब उनलाई दुःख होइन, मिठो सम्झना लाग्थ्यो। कहिलेकाहीँ मन अड्किन्थ्यो, तैपनि उनले आफूलाई सम्झाउँथे, सास झुन्डिएको छैन अब। सास बगेको छ, जिन्दगी बगेको छ। र एक साँझ जब खोला किनारमा हावा शीतल चल्थ्यो, चन्द्रमाले उज्यालो पार्थ्यो, उनले आँखा चिम्लिएर एउटा ठूलो सास फेरि लिए। पहिलो पटक धेरै दिनपछि सास झुन्डिएको थिएन। सास स्वतन्त्र थियो, मन स्वतन्त्र थियो, जीवन आफैमा पुनर्जन्म भएको थियो। हाम्रो समाजमा अझै पनि यस्तो घटनाहरू बढ्दै गइरहेको छ। आमा बाबालाई तपाईको कमाई भन्दा पनि साथ चाहिरहेको हुन्छ। जिन्दगीको अन्तिम पलहरूमा बाबा आमालाई वृद्ध आश्रममा होइन, आफ्नो मनमा सजाएर घरमा राखै। बाबा आमाको आशीर्वाद जिन्दगीको हरेक पलमा तपाईहरूलाई अगाडि बढ्ने बाटो देखाउँछ। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।